नमस्ते साथीहरू, आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन, लिन जाने बेला भयो कि भएन भनेर हामीले मोबाइलबाट चाहिँ कसरी चेक गर्न सकिन्छ, म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु, बताउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियोलाई फ्रेन्ड्सहरूमा सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको सेलेक्ट गर्नुहोला। जस्ट यहाँनिर चाहिँ म चाहिँ मोबाइलको क्रोम ब्राउजरलाई मैले यहाँनिर अन गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ। अब यहाँनिर तपाईँले सर्च गरिदिनु होला सिटिजनसिप पोर्टल। यहाँनिर मैले सिटिजनसिप पोर्टल भनेर यहाँ मैले सर्च गरिसकेको छु, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। जस्ट यहाँनिर मैले सर्च गर्दै अलिकति तल आउनु भइसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ सिटिजनसिप पोर्टल, यहाँनिर चाहिँ यो चाहिँ तपाईँको चाहिँ Department of National Identity and the Civil Registration भनेर यो एउटा साइट पाउनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ, यो सबभन्दा पहिलाको यो साइटमा यहाँ टच गरिदिनु होला है। त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ, तपाईँको यहाँ देख्न सक्नुहुनेछ। अलिकति तल जानु होला, यसले एकदमै यो चाहिँ व्यवस्थित बनाएको छ। अलिकति तल आउनु होला। अब तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन चेक गर्नको लागि सिधै तपाईँ डाइरेक्ट चाहिँ यहाँनिर चाहिँ चेक एनआइडी कार्ड स्ट्याटस भनेको यहाँ देख्न सक्नुहुनेछ। यो अप्सनमा तपाईँले टच गरिदिनु होला। त्यसपछि अलिकति डाउन आउनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ दुई तरिकाबाट चेक गर्न सक्नुहुनेछ। एउटा आफ्नो आवेदन नम्बर पनि राख्न सक्नुहुने भयो यहाँनिर, होइन, तपाईँको चाहिँ रजिस्ट्रेसन नम्बर अथवा यहाँनिर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले दुईटामा एउटा गर्दा हुन्छ। जसमा यहाँनिर चाहिँ तपाईँको यहाँ आवेदन नम्बर राखिदिन गइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर राखेको छु। तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर हालेर चेक गर्न पनि सक्नुहुनेछ तल। अब त्यसपछि यहाँनिर तपाईँले एकदम करेक्ट हाल्नुपर्ने हुन्छ, नबिगारिकन, होइन। तपाईँको त्यहाँनिर रजिस्ट्रेसन नम्बर फर्ममा हुन्छ। तल आएर यहाँनिर म क्याप्चालाई यहाँनिर टाइप गरिदिन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ, क्याप्चा जे छ तपाईँले त्यही यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, यो रातो कलरको अक्षरको। अब तपाईँले केही कतै बिग्रियो भने त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर दुईवटा तपाईँको घुमेको जस्तो छ, त्यहाँनिर चाहिँ टच गर्नुभयो भने अर्को क्याप्चा आउँछ। जस्ट यहाँनिर म क्याप्चा राखिदिन गइरहेको छु। अब यहाँनिर म सर्चको बटनमा तपाईँले टच गरिदिनु होला। हेर्नुहोस् है, यहाँनिर सर्चको बटनमा टच गरिदिन्छु म। जस्ट यहाँनिर तल चाहिँ बिग्रियो भने यहाँनिर जानु होला तपाईँहरू, अर्को आइहाल्छ फेरि क्याप्चा। म सर्चको बटनमा टच गरिदिन्छु। यहाँ मेरो क्याप्चा बिग्रिएछ, देख्न सक्नुहुनेछ, इन्भ्यालिड क्याप्चा भनेको छ। अब फेरि म यहाँनिर चाहिँ अर्को क्याप्चा म राख्न गइरहेको छु, जस्ट यहाँ देख्न सक्नुहुनेछ। अब यो क्याप्चा राखेर म एकचोटि हेर्छु फेरि। तपाईँले क्याप्चा चाहिँ बिगार्नु हुँदैन। यो तल क्याप्चा आएको छ, म यहाँनिर राख्न गइरहेको छु। ल, यो क्याप्चा मैले राखिदिन्छु। यो जस्ट म सर्च भन्ने यहाँनिर अप्सनमा जान्छु मेरो। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, "Your application has been approved" भनेको छ। हाम्रो चाहिँ एप्लिकेसन एप्रुभ भएको छ। यो नेसनल आइडेन्टिटी कार्ड नम्बर हेर्नु त, हाम्रो आइडेन्टिटी कार्डको नम्बर पनि यहाँनिर आएको छ है। राष्ट्रिय परिचय पत्रको नम्बर यसरी तपाईँले चेक गर्न सक्नुहुनेछ। "Your card is the being printing process" भनेको छ। पहिला मेरो के भनेको थियो, अहिले चाहिँ प्रिन्टिङ प्रोसेस भनेको छ। अब तपाईँको पुरानोको आएको छैन क्या, 2 वर्ष 3 वर्ष अगाडिको, तर तपाईँको 1 वर्ष 6 महिना 9 महिना अगाडि दिनेहरूको चाहिँ परिचय पत्र आइरहेको छ। जस्ट प्रिन्टिङ अहिले क्युमा छ, यो चाहिँ प्रोसेस भइरहेको छ। अब यहाँनिर "After some time you will receive SMS notification"। तपाईँको चाहिँ प्रिन्ट भएको छ भने तपाईँको डिओएनआइडिसिआर चेक गर्नुहोला। एसएमएसमा पनि आउँछ, तपाईँको चाहिँ मोबाइल बक्समा तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि SMS notification will the card, होइन, arrive at the location where you registered your details भनेको छ। अब तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा इलाका कार्यालयमा तपाईँले अथवा कतै कतै तपाईँको वडा कार्यालयमा पनि बाँड्छ तपाईँको चाहिँ, होइन। त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ रिसिभ गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ नेपालीमा पनि तपाईँलाई दिन्छ है, नेपालीमा पनि तपाईँले यहाँनिर चाहिँ लेखेर दिन्छ। कुरो भनेको एउटै नै हो, तपाईँको प्रिन्ट भइसकेको छ भनेर तपाईँलाई त्यहाँनिर आउँछ। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला।